को?
तपाईँ हो?
अँ
त्यहाँ मेरो नम्बर छ। तेरो कतिखेर आउँछ?
कति हो कति?
बसिहाल्नु ल।
बस्नु भइहाल्यो। ल जा है, मलाई गएर फोन गर है पुगेर।
कता आएर बस्या हो यता चाहिँ अनि?
सामाखुसी।
होइन, यहाँ चाहिँ किन आएर बस्या भने कि?
यहाँ त यो टियुमा आएको नि त, दिनभरि लाग्यो।
कस्तो ट्युब भन्नाले उता
त्यो ट्रान्सक्रिप्ट निकाल्न आएको थियो के,
होइन, उता राखेर चाहिँ यता किन आएको भने कि?
त्यहाँ अनि जाम भएर लास्टै आदेश लाएर झऱ्यौँ, अनि याङ्गोमा आयौँ, अनि यहाँनिर खाजा खायौँ बर्गर हाउसमा गएर, अनि फेरि आएको।
अँ कता हो जाने चाहिँ?
सामाखुसी चोक हो।
चोकमै हो र? त औडा जाम छ कि उताबाट भित्रबाट जाने भने हो?
हो, यस्तै जाम हुन्छ नि त, अनि त्यही भएर अघि आदेश लाएर झरिगएको त अनि
कसो अरे? के भनेको, कसो भनेको अरे?
यस्तै जाम भएर अघि हामी उता कलङ्कीमा झरेर अनि याङ्गोमा आएर खाजा खाएको कि।
अँ अँ उता नि यस्तै जाम छ हो?
यस्तै छ।
ए के भएर रहेछ खास?
खै के भएको, यो बेलुका भएर होला नि त।
ए
अब त ड्युटी टाइम भयो नि त सबैको।
ड्युटी टाइम रे?
ड्युटी टाइम त हो नि 6 बजे 5 बजे।
ड्युटी होइन, घर जाने टाइम चाहिँ भन्छ हो।
घर जाने टाइम, घर जाने टाइम भएर होला नि त।
ड्युटी। कता हो बस्ने चाहिँ?
सामाखुसी नै हो।
के लिन आएको अरे यता चाहिँ?
ब्याचलरको सर्टिफिकेट के ट्रान्सक्रिप्ट।
के विदेश जानलाई त होइन?
हजुर,
विदेश जानलाई त होइन नि?
विदेशै जानलाई हो।
ए कता विदेश चाहिँ कुन ठाउँ जाने हो?
खै गरिरह हुन्छ कि हुँदैन।
कुन ठाउँ जानु ला अरे?
अस्ट्रेलिया।
आम्मामामा हो र? होइन होला है अस्ट्रेलिया त यार,
हजुर,
होइन होला है त्यहाँ त।
होइन होइन, भर्खरै सक्यो हो के, अनि क्लासहरू चाहिँ निकै गरे हो, हुन्छ कि हुन्न थाहा छैन।
थाहै छैन।
भएन भने नि केही छैन।
त्यहाँबाट छिरेर जानुपर्ने रहेछ है, बर्बाद भयो त यता त अनि।
बर्बाद। यता नि जामै त छ नि, भित्र पनि जामै छ कि, जता नि जामै छ। मान्छे हिँड्ने बाटोमा नि जामै छ।
आज त पुग्दैन त अनि यसरी त, यताबाट त छिर्ने ठाउँ नै छैन। कताबाट जाने हो, झ्याउ भयो त। यताबाट चाहिँ खुल्यो क्या हो, पुरै जाम छ उहीँसम्म।
जुन बाटो गए पनि जामै हो।
अनि साथीसँग हो बस्ने?
होइन होइन, मेरो फ्यामिलीसँग हो।
एक्लै बस्ने? ए
दिदी छ मेरो, दिदी र बहिनी।
हो र? अनि साथी चाहिँ किन आएन त अनि?
हजुर,
साथीले चाहिँ याङ्गो भेटेन?
के भन्नुभयो?
अनि साथीले चाहिँ याङ्गो भेटेन र?
साथीको याङ्गो मेरोभन्दा अगाडि आयो, कहाँ गयो गयो खै। तपाईँभन्दा अगाडि आइसक्यो त्यहाँ भन्नुभएको थियो उहाँले, आइपुगेको छैन रहेछ।
ए जम्मा 52 रुपियाँ उठेछ त।
अँ
किन यस्तो थोरै यार?
हेरेको थिइनँ, यस्तै थोरै त आउँछ त याङ्गोमा।
हेरेको थिएन नि मैले त। यसरी हिँड्नुपर्छ जाममा 52 रुपियाँ है।
हो, म 20 रुपियाँ धेरै दिन्छु।
तेलको पैसा नै उठ्दैन जस्तो यार।
तपाईँ जहिले याङ्गो नै गर्ने हो?
अँ
याङ्गोमा त थोरै त उठ्छ त हो।
होइन, अरू बेला त धेरै धेरै उठ्थ्यो त।
होइन, त्यही नि बिहान बेलुका दिनको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, तर बेलुका त झन् धेरै उठ्छ त।
बेलुका उठेन नि त यार, यति बेला त उठ्नु पर्ने त होइन यस्तो जाम भएको बेलामा त।
उठ्नु भयो, उठ्नु भन्नु न त्यहाँ याङ्गोको मान्छेलाई फोन गरेर।
ए याङ्गोले कहाँ बढाउँछ त अनि?
अर्को साथीको नि जम्मा 47 उठेछ।
हो र? कहाँ सँगै हो, एउटै ठाउँमा हो जाने?
अँ
सामाकोसी
अँ थोरै नै उठ्छ क्या याङ्गोमा।
हो र?
याङ्गोले त 100 रुपियाँमा त कहाँ कहाँ पुऱ्याउँछ अनि।
अनि म अघि भर्खर यहाँ विशाल बजारदेखि यहाँ आएको 174 उठेको थियो।
174 यत्रो उठेर मैले याङ्गोमा अहिलेसम्म 100 रुपियाँभन्दा धेरै कहीँ तिरेको छैन होला।
अँ उठेको थियो नि अनि। हो र? अहिले ठमेलतिर गएर बुक गरे हुन्छ नि, खतरा बढेछ।
हो र?
अलि उताबाट चाहिँ छिर्नुपर्ने, बढी यताबाट छिरेछ नि।
अब तपाईँलाई अगाडि जानु दिन्न त। अगाडि जानु
फस्यो, बर्बाद भयो। के छिरायो त उसले त यार।
यो मान्छे लड्छ होला है, लड्छ होला है पछाडि पछाडि।
कहाँबाट जाने त यार, छिर्नै पाउँदैन त अब त। यताबाट छ र यता छैन क्या यार,
यता निस्किने ठाउँ छ त, पार लाखा त अनि
रहेछ नि बाटो धन्न यार। नर्सहरूले टन्नै कमाउँछ होइन पैसा?
कसले भने हो, कमाउँदैन कसले भने हो र,
न कमाउँछ अरे त हो।
कमाउनु
1 लाख रुपियाँ होला महिनामा।
हो तपाईँले ल्याएर दिन्छ मलाई 1 लाख खपक्क लाएर।
अनि अरूको त हुन्छ त 1 लाख रुपियाँ,
कसको हुन्छ र?
त्यस्तै सुनेको थिएँ हो मैले।
नेपालमा त कसैको छैन होला। सरकारीमा त हुँदैन।
अनि आज चाहिँ छुट्टी हो कि नाइट ड्युटी हो?
हजुर डे आज त बिदा हो मेरो, बिदा मागेको मैले।
ए डेमा काम। कति घन्टा हो नि काम चाहिँ?
हजुर
काम चाहिँ कति घन्टा गर्नुपर्छ?
7 घन्टा, 7
7 घन्टा? ए कति 22,000 हो?
22 होइन,
कति हो त?
24,500 हुन्छ।
24। ए विदेश गयो भने चाहिँ दह्रो कमाइ हुन्छ होइन?
कमाउँछ अरे भन्ने सुने हो, अब गइदिँदा हुन्छ।
ए अनि कति लाख खर्च हुन्छ हौ यो पढ्दा चाहिँ?
यो पर्दा 5-6 लाख।
अँ जम्मा? ए
त्यही स्कलरसिपमा निकाल्यो भने त्यति नै पर्दैन, मेरो त स्कलरसिप हो।
अँ
मैले त ड्रेसको र सर्टिफिकेटहरूको मात्रै पेमेन्ट गरेँ हो, अरू केहीको परेन।
ए
मैले पढ्दा चाहिँ
हो र? कहीँ
स्कलरसिपमा निस्केपछि त तिर्नै पर्दैन नि त।
कहीँ पढेको काठमाडौँमै?
काठमाडौँ पढेको भक्तपुर,
ए
यहाँ बालाजुबाट म भक्तपुर पढ्न जान्थेँ 4:30 बजी उठेर।
केमा, बसमा? हो र? त्यत्रो टाढा चाहिँ किन हौ?
बालाजु बस्थ्यो, अनि स्कलरसिपमा नाम निस्केपछि त कलेजहरू आफूले चुज गर्न पाउँदैन नि त, जहाँ निस्क्यो त्यहीँ पढ्नुपर्छ नि त।
अँ अँ अँ
अनि त्यही भएर
अँ भनेपछि त दह्रो कमाइ भएछ है। कति वर्ष भयो काम गरेको?
मैले काम गरेको 3 वर्ष पुग्छ अब।
अँ 3 वर्ष।
त्यहाँ चिराईमा गरेको त रिसेन्टली हो, 1 वर्ष नि पुगेको छैन, तर सकेर काम गरेको चाहिँ 3 वर्ष पुग्न लागिसक्यो।
अँ अँ ए के यहाँ पनि दह्रो जाम छ क्या हो यार। भनेपछि 3 वर्षमा कति लाख कमाइ भयो त?
कतिको कमाइ कमाइदिएर अब एउटा पछि होइन।
7-8 लाख कमाइ भयो।
खै
के गरे हो बाटो बाटोमा यार। कताबाट जाने हो त? यता त जाम छ त यार।
बेलुका जता नि जामै हुन्छ क्या, बेलुका जता नि जामै हुन्छ।
र
बेलुका त म जहिले हिँडेर आउने हो त्यहाँ त्यो चिराईबाट।
उताबाट गएको भए त पुग्थेन त आज।
हजुर
उता माथिबाट गएको भए त पुग्दैन थियो आज।
हो र, तर बेलुका यताको बाटो यस्तै हो, मेन बाटोहरू त।
अँ नर्स होला भनेर त मैले सोचेको थिएन हो।
किन
नर्स जस्तो देखिएको थिएन नि त अनि।
म देखिन्न? किन देखिन्न त?
खै खुल्ला छैन त हो?
भयो त्यति नै लाग्ने, त्यति नै लाग्ने।
हो र? ल धन्यवाद छ है, धन्यवाद। के अरे तपाईँले त लोकेसन उता राखेको रहेछ नि त अनि।
सामकोसी राख्यो हौ,
गङ्गबु चोकमा छ हो।
सामकोसी राख्यो भने कहाँ गाउँको
ल हेर्नु न यहाँ कहाँ सामाकोसी हुन्छ, गङ्गबु चोक हो।
हँ? सामकोसी राखेको थिएँ है। अब यो अफ भएपछि मर्छ, यो अफ भएपछि यस्तो हुन्छ।
के चाहिँ
हेर्नु नि तपाईँले कहाँ राख्यो भने त सामाखुसी चोक राखे जस्तो लाग्थ्यो मलाई।
नेटै छैन हो? होइन, गङ्गबु चोक रहेछ कि।
सामाखुसी हो यो, ध्यान दिनु
नाम मात्रै हो त्यो त।
त।
सामाकोसी चोक भने यो हो होइन, अनि गङ्गबु चोक भने यो हो कि।
अनि त्यो अनि हान्दा त सामाखुसी चोकै आएको थियो। अब के त ल गएन।
ल धन्न छिटो ल्याइदिएँ मैले, उताबाट आएको भए, उताबाट आएको भए यति बेला आउँथेन अनि। तेरिका यार के भयो भयो यार आज त यार 52को राइडमा चाहिँ 100 रुपियाँ दिएँ यार। यसो गफ लगाइदिएको के, गफ लगाइदिँदा पनि दिन्छ हो कोही कोही, कसै कसैले के। गुरुङनी मान्छे त दामी दामी हुँदै तर गुरुङनीहरू राम्रो राम्रै हुन्छ यार।